नमस्कार सबैजनालाई, स्मार्ट जीकेमा यहाँहरू सबैजनालाई स्वागत छ। यो हो स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युट र म निर्मला बिष्ट यहाँहरूमाझ उपस्थित भएकी छु 20वटा मल्टिपल चोइस क्वेसनहरूको साथमा। यदि हजुरहरूले ब्याङ्किङ निजामती संस्थानतर्फ कुनै तयारी गर्दै हुनुहुन्छ भने हाम्रो स्मार्ट जीकेमा यही वैशाख 11 गतेदेखि विभिन्न अनलाइन क्लासहरू सुरु हुन गइरहेको छ। हजुरले हामीलाई सम्पर्क गरेर क्लासबारे सोध्न सक्नुहुनेछ र क्लास जोइन गर्न सक्नुहुनेछ। आजको क्वेसनहरूमा मैले यहाँहरूमा भूगोल टपिक, नेपालको भूगोल टपिक अन्तर्गत रहेर चाहिँ 20वटा क्वेसनहरू लिएर उपस्थित भएकी छु। आशा छ यो क्वेसनहरू यहाँहरू सबैजना ब्याङ्किङ निजामतीतर्फ तयारी गर्ने सम्पूर्णलाई एकदमै लाभदायी हुनेछ। आजको पहिलो प्रश्नमा जाउँ। नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2042 वैशाख 1 गते अथवा अप्सन बी विक्रम सम्वत 2040 जेठ 7 गते अथवा अप्सन सी विक्रम सम्वत 2045 साउन 7 गते अथवा 2042 भाद्र 7 गते। करेक्ट आन्सर अप्सन ए विक्रम सम्वत 2042 वैशाख 1 गते करेक्ट आन्सर रहेको छ। अर्को क्वेसन, क्वेसन नम्बर 2 मा जाउँ। 2 नम्बर क्वेसनमा नेपालको प्रमाणिक समय ग्रिनविचको समयभन्दा कति समय छिटो रहेको छ? अप्सन ए 5 घन्टा 30 मिनट, 5 घन्टा 45 मिनट, 5 घन्टा 15 मिनट अथवा 5 घन्टा 55 मिनट। अप्सन ए होइन, अप्सन बी 5 घन्टा 45 मिनट करेक्ट आन्सर रहेको छ, अप्सन बी। अर्को क्वेसन, क्वेसन नम्बर 3 मा जाउँ। 3 नम्बर क्वेसनमा नेपालको सबैभन्दा होचो भाग कुन हो? अप्सन ए मुसर्निया धनुषा अथवा अप्सन बी जलेश्वर महोत्तरी अथवा अप्सन सी सिमीकोट जुम्ला अथवा सिमीकोट हुम्ला। यसमा correct answer Musarniya Dhanusha, option A correct answer रहेको छ। अर्को क्वेसन, क्वेसन नम्बर 4 मा जाउँ। प्रधानमन्त्री भीमसेन थापाको शासनकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? 35वटा, 38वटा, 39वटा अथवा 45वटा। करेक्ट आन्सर 39वटा रहेको छ, अप्सन सी। अर्को क्वेसन, क्वेसन नम्बर 5 मा जाउँ। नेपाललाई 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? 2037 असोज 26 गते अथवा कार्तिक 27 गते अथवा 2037 मङ्सिर 25 गते अथवा 2036 असोज 27 गते। करेक्ट आन्सर अप्सन ए 2037 असोज 26 गते करेक्ट आन्सर रहेको छ। त्यसै गरी अर्को क्वेसन 6 नम्बर क्वेसनमा जाउँ। जनसङ्ख्याको आधारमा नेपालको ठुलोदेखि सानो जिल्लाहरूको क्रम कुन ठिक छ? काठमाडौँ, मोरङ, झापा, रूपन्देही, सुनसरी अथवा काठमाडौँ, मोरङ, झापा, सुनसरी, रूपन्देही अथवा काठमाडौँ, रूपन्देही, मोरङ, झापा, सुनसरी अथवा option D Kathmandu, Morang, Rupandehi, Jhapa, Sunsari. Correct answer option D रहेको छ। कामो रु झा सु भनेर सूत्र बनाएर पनि याद गर्न सक्नुहुनेछ। 7 नम्बर क्वेसनमा जाउँ। नेपालको चाहिँ पोखरा महानगरपालिकामा कतिवटा वडा सङ्ख्या रहेको छ? 19वटा, 32वटा, 33वटा अथवा 34वटा। करेक्ट आन्सर भनेको 33वटा वडा सङ्ख्याहरू रहेका छन् पोखरा महानगरपालिकामा। अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 8 मा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? चुलाचुली गाउँपालिका, बुढीगङ्गा गाउँपालिका, नाम्खा गाउँपालिका अथवा कुनै होइन। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो गाउँपालिका नाम्खा गाउँपालिका, अप्सन सी करेक्ट आन्सर रहेको छ। 9 नम्बर क्वेसनमा जाउँ। जितपुर सिमरा उपमहानगरपालिका कुन जिल्लामा पर्दछ? Dang, Sunsari, Makwanpur, Bara. Option D Bara जिल्लामा चाहिँ जितपुर सिमरा उपमहानगरपालिका पर्दछ। अर्को क्वेसन, क्वेसन नम्बर 10 मा जाउँ। नेपालमा सबैभन्दा बढी वडा सङ्ख्या भएको नगरपालिका कुन हो? गोदावरी नगरपालिका कैलाली अथवा लाहान नगरपालिका सिराहा, सिद्धगङ्गा नगरपालिका अर्घाखाँची अथवा धुलीखेल नगरपालिका काभ्रे पलाञ्चोक। करेक्ट आन्सर भनेको वडा सङ्ख्या बढी भएको नगरपालिका लाहान नगरपालिका हो, सिराहामा पर्छ। अर्को क्वेसन, क्वेसन नम्बर 11 मा जाउँ। नेपालसँग सिमाना नजोडिएको नजिकको देश कुन हो? भुटान, बङ्गलादेश, भारत, चीन। यसमा सिमाना नजोडिएको नजिकको देश बङ्गलादेश रहेको छ। Option B correct answer. अर्को क्वेसन, क्वेसन नम्बर 12 मा जाउँ। चुरे क्षेत्रमा नेपालको कति जिल्लाहरू रहेका छन्? 36वटा, 35वटा, 30वटा अथवा 40वटा? करेक्ट आन्सर भनेको 36वटा जिल्लाहरू चुरे क्षेत्रमा रहेका छन्। अप्सन ए करेक्ट आन्सर रहेको छ। अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 13 मा नेपालमा उत्तरदेखि दक्षिणसम्म फैलिएको लामो जिल्ला कुन हो? Gorkha, Dhading, Sankhuwasabha, Solukhumbu. Correct answer Dhading जिल्ला रहेको छ, अप्सन बी। अर्को क्वेसन, क्वेसन नम्बर 14 मा जाउँ। चोयु हिमशिखर कुन जिल्लामा पर्दछ? Taplejung, Solukhumbu, Myagdi, Sankhuwasabha. Correct answer option B Solukhumbu correct answer रहेको छ। 15 नम्बर क्वेसनमा जाउँ। विष्णुमती नदीको उद्गम स्थल कुन हो? गणेश हिमाल, बुद्ध हिमाल, सपन तीर्थ अथवा दुधकुण्ड? विष्णुमती नदीको उद्गम स्थल चाहिँ सपन तीर्थ हो। Option C correct answer. अर्को क्वेसन, क्वेसन नम्बर 14मा 16 नम्बर क्वेसनमा जाउँ। नेपालको गहिरो ताल सेफोक्सुण्डो तालको गहिराई कति छ? 650 मिटर, 667 मिटर अथवा 648 मिटर, 448 मिटर। करेक्ट आन्सर भनेको 650 मिटर रहेको छ। Option A correct answer. 17 number क्वेसनमा जाउँ। देहायमध्ये कुन ताल कास्की जिल्लामा पर्दैन? रूपा ताल, बेगनास ताल, दिपाङ ताल अथवा नाग ताल। कुन चाहिँ कास्की जिल्लामा पर्दैन? नाग ताल चाहिँ कास्की जिल्लामा पर्दैन, बाँकी तीनवटा तालहरू कास्की जिल्लामा पर्दछन्। अर्को क्वेसन 18 नम्बर क्वेसनमा छहरे झरना कुन जिल्लामा पर्दछ? Dang, Palpa, Doti, Dailekh. Correct answer भनेको अप्सन बी पाल्पा जिल्लामा छहरे झरना पर्दछ। 19 नम्बर क्वेसनमा जाउँ। लुम्बिनी क्षेत्र विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको हो? अप्सन ए सन् 1997 अथवा 1979 अथवा 1989 अथवा 1984। करेक्ट आन्सर भनेको अप्सन ए 1997 एडीमा चाहिँ लुम्बिनी क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। र क्वेसन नम्बर 20मा जाउँ। 20 नम्बर क्वेसनमा नेपालको सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो? कोशी टप्पु, माईपोखरी, रारा ताल अथवा घोडाघोडी ताल। सबैभन्दा सानो सिमसार क्षेत्र भनेको यसमा करेक्ट आन्सर भनेको अप्सन बी रहेको छ, माईपोखरी चाहिँ सबैभन्दा सानो सिमसार क्षेत्र रहेको छ। यसैका साथ यहाँहरूमा 20वटा क्वेसनहरू आजलाई यति नै। हजुरहरूले ब्याङ्किङ निजामतीतर्फ कुनै तयारी गर्दै हुनुहुन्छ भने स्मार्ट जीकेमा सम्पर्क गर्नुहोला। Smart GK YouTube channel subscribe गर्नुहोला। यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। यहाँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। हस्त सबैजनालाई धन्यवाद।